धेरै साथीहरूले चाहिँ पोल्यान्डको वर्क पर्मिटको अपडेटको बारेमा सोधिरहनु भएको थियो, जस्तै पोल्यान्डको वर्क पर्मिट चाहिँ इस्यु कति महिनामा हुन्छ र अहिले भइरहेछ कि छैन, इस्यु भएको छ कि छैन, मेरो एजेन्सीले चाहिँ अप्लाई गरेको 3 महिना भयो, 4 महिना भयो, अहिलेसम्म इस्यु भएको छैन, के हुँदैछ पोल्यान्डमा, पोल्यान्डले चाहिँ वर्क पर्मिट दिइरहेछ कि छैन, यस्ता यस्तै क्वेसनहरू धेरैजनाले गर्नुभएको छ। र रिसेन्टली चाहिँ पोल्यान्डको वर्किङ भिजा लागेको छ कि छैन भन्ने विषयमा पनि म तपाईँलाई यो भिडियोमा भन्ने नै छु। So keep watching till end है त। Hey beautiful people, what's up and welcome back to my channel. So स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। सो गाइस, ढिलो नगरिकन let's begin the topic है त। आजको डेटसम्म यानि कि 2021 जुलाई 31 सम्म चाहिँ जसले वर्क पर्मिट अप्लाई गर्नुभएको छ पोल्यान्डको, एक महिनाभित्रमा उहाँहरूको चाहिँ वर्क पर्मिट आइरहेछ अरे। यदि त्यस्तो भइरहेछ, तपाईँले अप्लाई गरेको डेट चाहिँ 3 महिनाभन्दा बढी नाघिसकेको छ भने चाहिँ तपाईँले एकचोटि एजेन्सीसँग मजाले कुरा गर्नुपर्ने बेला भएको छ है। किनकि अप्लाई गरेको एक महिनाभित्रमा चाहिँ तपाईँको वर्क पर्मिट आइरहेछ भन्ने मैले सुनेको छु। तर यदि तपाईँले अप्लाई गरेको 3 महिना 4 महिना कटिसकेको छ तर पनि तपाईँको वर्क पर्मिट आएको छैन भने चाहिँ तपाईँले एकचोटि आफ्नो एजेन्सीसँग कुरा गर्नुहोस्। हुनसक्छ तपाईँको एजेन्सीले तपाईँको डकुमेन्ट सब्मिट गर्दाखेरि चाहिँ सबैजनाको कलेक्सन गरेर सब्मिट गर्छु भनेर चाहिँ 1-2 महिना लेट गरेर ढिला सब्मिट गरेको हुनसक्छ र हुनसक्छ तपाईँको डकुमेन्ट ढिला सब्मिट भएको कारणले तपाईँको डकुमेन्ट चाहिँ नआएको हुनसक्छ। सो त्यही भएर एकचोटि तपाईँले आफ्नो एजेन्सीहरूसँग कुरा गर्नुहोस्। र अब पोल्यान्डको भिजाको अपडेट दिनु पर्दाखेरि पोल्यान्डको भिजा नलागेको होइन, लागिरहेछ है। रिसेन्टली नै हाम्रो युट्युब फ्यामिलीबाट चाहिँ एउटा दाइले कमेन्ट गर्नुभएको थियो, ब्रदर मेरो चाहिँ भिजा लागेको छ, अब म चाँडै पोल्यान्ड आउँदैछु र पोल्यान्डबाट म तपाईँ कहाँ पोर्चुगलमा आउँदैछु है भनेर मलाई एउटा कमेन्ट गर्नुभएको थियो। त्यो कमेन्ट चाहिँ मैले भेटेछु भने म स्क्रिनसट गरेर तपाईँहरूलाई देखाउँछु। सो भिजा नलागेको होइन, लागिरहेछ रिसेन्टली। र मेरो एउटा पोल्यान्डमा भएको साथीको पनि साथीहरूको भिजाहरू लागेको छ भनेर मलाई अपडेट दिएको थियो। पोल्यान्डको वर्किङ भिजा नलाग्ने होइन, लागिरहेछ रिसेन्टली पनि, तर एकदमै थोरै नम्बरमा लागिरहेछ। पोल्यान्डले वर्क पर्मिट 100% मजाले दिइरहेछ रिसेन्टली पनि, तर भिजा भने चाहिँ मजाले दिएको छैन, एकदमै थोरै मात्रामा भिजा दिइरहेछ। वेल, पोल्यान्डको भिजाको कुनै ग्यारेन्टी हुँदैन। सो यदि तपाईँसँग पैसा छ भने मात्रै अप्लाई गर्नु होला। सो ऋण काटेर चाहिँ तपाईँले अप्लाई नगर्नु होला। यदि तपाईँको भिजा लागेन भने ऋण ऋणै रहन्छ। सो पोल्यान्ड अप्लाई गर्दाखेरि एकदम विचार गरेर गर्नु होला। मैले प्रिभियस भिडियोहरूमा पनि भनिरहेको छु, मैले पहिला पहिलाको भिडियोजहरूमा पनि तपाईँलाई टिप्स दिइरहेको हुन्थेँ होइन। सो यदि तपाईँले मेरो पहिला पहिलाको भिडियोजहरू पनि हेर्नु भएको छ भने हेर्नु होला, चेकआउट गर्नु होला, तपाईँले धेरै नलेजहरू पाउन सक्नुहुन्छ मेरो पहिला पहिलाको भिडियोजहरूमा पनि। सो चेक it out है त। सो गाइस, तपाईँले यो सानो इन्फर्मेसन कस्तो लाग्यो कृपया मन परेमा लाइक गर्नु नबिर्सिनु होला। र यदि तपाईँसँग कुनै पनि सल्लाह जिज्ञासा र केही कमेन्ट्सहरू छ भने प्लिज कमेन्ट गर्नु होला, किनकि म तपाईँहरूको कमेन्ट्स हेरेर नै भिडियो बनाउने गर्छु। र यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नु नबिर्सिनु होला। सो यही भन्दै आजलाई टाटा बाई, जय नेपाल, फेरि भेटौँला।